Hello guys, welcome back to my channel. It's me Amrit Bajureli. So आज चाहिँ हामीहरूको JLPT exam रहेको छ। Now we are ready to go. अनि के कस्तो हुन्छ, let's see.
इक्जामको सबै तयारी सकियो, पढ्न चाहिँ पढिएन।
सो फाइनल्ली यत्तिको रेडी भएर चाहिँ हामीहरू बाहिर निस्क्यौँ। अनि मर्ने बेला हरियो काँक्रो भने चाहिँ साथीले उता इक्जामको तयारी गरिरहेको थियो, जानुभन्दा 1-2 मिनट अगाडि केही आउँछ कि भनेर। सो फाइनल्ली यो चाहिँ हामीहरूको JLPT gang. अनि यो चाहिँ हामीहरूको कहिले छुट्दैन यो ग्याङ, 2 वर्ष भइसक्यो हामीहरूको इक्जाम दिँदा दिँदै। सो फाइनल्ली हामी एकीमा पुग्यौँ। अनि मसँग चाहिँ यो 1000 रुपियाँ मात्रै थियो गाइज है। 2 लाख स्यालेरीबाट बाँचेको भनेको यो मेरो 1000 रुपियाँ मात्रै थियो। त्यही नै कम्प्युटरले पत्यायो, कम्प्युटर हामी टिकट काट्ने ठाउँमा पत्याएन एकीले, यसमा पत्याएन भनेर फेरि अर्को उसमा काटेको, त्यसमा नि लगेन गाइज। तनाव तनाव भयो, फेरि तनाव, पैसाको नाममा त्यो मात्रै थियो, लगेन। अनि हामीहरूले चाहिँ एक अनुसन्धान खाकुनिन गर्दाखेरि चाहिँ पैसा भिजेको रहेछ। सो फाइनल्ली कहाँ हालेर भिजेको भनेर त्यो चाहिँ नसोच्नुहोस्। सो हामी चाहिँ ट्रेनको वेटमा बसिरहेका थियौँ। अनि उसलाई चाहिँ गर्मी भएर ट्रेनको हावा खाने मन लागिरहेको थियो। सो फाइनल्ली ट्रेन नि आयो। अनि त्यसपछि हामी चाहिँ लाग्यौँ आफ्नो डेस्टिनेसनतिर। So guys, watch the full video to see the where the exam center is located. हामीलाई नि थाहा थिएन। सो गाइज, हामीहरूले चाहिँ है 3 चोटि इक्जाम दिँदा के we didn't pass the exam even after taking 2 times दिँदा नि पास भएनौँ हामीहरू। Let's see what the hell will happen now, अब चाहिँ के हुन्छ। सो फाइनल्ली डेस्टिनेसनतिर पुग्यौँ हामी चाहिँ। सो हामीले चाहिँ गुगल म्याप हेरेर जानुपर्ने हुन्छ। हामीहरूको सेन्टर चिबा युनिभर्सिटी परेको थियो। सो यतातिर चाहिँ जापानिज प्रोग्राम भइरहेको थियो। अनि हामीले चाहिँ आफ्नो डेस्टिनेसनतिर लाग्नु थियो। बिच बाटोमा आएर हामीले चाहिँ बाटो बिर्स्यौँ। पूर्व पश्चिम उत्तर दक्षिण कता हो जाने थाहा नै थिएन। त्यसपछि चाहिँ हामीहरूले अर्को ग्रुपलाई जाँदा देख्यौँ। तर यो चाहिँ अनफेयर हो गाइज है। जापानमा आएर कमसेकम जापानको रुल चाहिँ फलो गर्थ्यौँ है। माथि रातो सिंहो बलिरह, मान्छे गइरहन् गाडी रोकेर, that's not right. So हामीले चाहिँ साइडबाट गएर अनि लाग्यौँ आफ्नो डेस्टिनेसनतिर। सो फाइनल्ली अब हामीले नि के भन्ने त, अरूलाई रुलको फ्लो गरेन भन्दै हामीले नि, तर हामी आउँदाखेरि गाडी थिएन है। माथिबाट आउँदाखेरि टाइम एकदम थोरै थियो हामीसँग, किनकि लोकेसन एक्ज्याक्टली थाहा थिएन। त्यही भएर नि हामीले यस्तो गर्न पर्यो। सो 2 किलोमिटरको यात्रा पश्चात हामीहरूले भेट्यौँ उकालो बाटो। सो गाइज, हामीहरू इक्जाम दिन आयो र कन्फ्युज भयो त हौ, यो त घुम्न आए जस्तै भयो नि गाइज यार। यति राम्रो लोकेसन है, जङ्गलको बाटो, फेरि उकालो, अनि सेम नेपालको जस्तै भाइब्स आयो हामीहरू पिकनिक खान जाँदाखेरि चाहिँ, कलेजमा पढ्दाखेरि। सो त्यस्तै भाइब्स आइरहेको थियो। माथि हेरौँ जङ्गल, अनि एकदम शीतल, माथि प्लेन। अनि एकजना साथीले चाहिँ जग्गा जमिनको काम गर्ने रहेछ। अनि बाटोमा चाहिँ जग्गा जमिन किन्दै।
ट्याक्क मिलेको, त्यसमा मूर्ति सुर्ती भएको काहीँ होइन, गर्नु नपर्ने। ट्याक्क मिलेको, सार्को ट्याक्क मिलेको, मन्दिर सन्दिर भएको,
रोड दुवैतिर भएको हो।
मरेपछि पनि टाढा जानु नपर्ने।
अनि मूल्य चाहिँ कसरी छ सर यसको?
लगभग करोड पर्छ, एक आनाको करोड।
ए, एक आनाको करोड हो?
आना होइन, बिघा बिघा त धेरै ठुलो हो क्या।
ओहो,
आना भन न, आना आनाको आना आना रोपनी हो, ऊ परसम्म।
अनि हामीले इक्जाम दिनेको छेउमै रहेछ त।
मैले ल्याएँ कि ल्याएन त।
सो फाइनल्ली जग्गा जमिन हेर्दै पुग्यौँ आफ्नो सेन्टरतिर। अनि हामीहरू चाहिँ 5-10 मिनट अगाडि पुग्यौँ। तेङ्कीका यी कारा सम्पसिमास्यो भन्दै हामीहरू लाग्यौँ आफ्नो क्लासरुम खोज्न। के भने गाइज, जति गरे नि गर्दै गर्दैन 3-4 घन्टा अब कसरी बिताउने भन्नेतर्फ हुन्छ कि कसरी 3-4 घन्टा जाला भन्ने हुन्छ। अरू त होइन, त्यो लिसनिङ सुन्दा सुन्दै निन्द्रा लाग्छ कि क्लास कोठामा नि फेरि यस्तो झ्याउ लाग्छ। अनि त्यो अन्नानो कोतो ओतोकोनोको हानासित्ते मस तेन्कीका यी कारा साम्पोसे मस भन्दै यस्तो निन्द्रा लाग्न सुरु हुन्छ। सो फाइनल्ली म चाहिँ लागेँ आफ्नो क्लास खोज्न। अनि मेरो रुम, मेरो चाहिँ सेकेन्ड फ्लोरमा थियो क्लास। सो यो चाहिँ मेरो इक्जाम सेन्टरको क्लासरुम हो। सो के कस्तो हुन्छ let's see. 4 घन्टा बाँकी छ हामीसँग इक्जाममा। फाइनल्ली इक्जाम नि सकियो। ओहो, बाहिर त भिड उस्तै, फेरि साँझ राति भइसकेको रहेछ गाइस, 7 बजी 8 बजिसकेको रहेछ। सो फाइनल्ली हामीहरूको इक्जाम चाहिँ सकियो। अब के कस्तो गयो भन्ने त अभियसली भगवान् भरोसा हो, किनकि टुक्का लाएर गर्ने हामीहरूले, जानेर गर्ने होइन, पढे पो आउँथ्यो। सो फाइनल्ली हामी चाहिँ लाग्यौँ रुमतर्फ। अनि बाटोमा हेर्नुहोस् त गाइज, भिड यो हामीहरूको बिजोग छ नि जापानमा नेपालीहरूलाई। फेरि नेपालबाट आउँदैछन् मान्छेहरू, ए खुसी हुँदै नाच्दै डिजे बजाउँदैछन् भिजा लाग्यो भनेर। यहाँ चाहिँ यस्तो दुःख भोग्नुपर्ने भन्ने थाहा छैन उनीहरूलाई। सो फाइनल्ली दिनभरिको थकान पछि अनि मैले चाहिँ एउटा कार्टुन बियरको लगेँ। फेरि म चाहिँ खान्न है गाइज, म चाहिँ बियर खान्न, हल्का टेस्ट मात्रै गर्छु। अनि यत्रो बियर किन लग्यो भन्दै हुनुहुन्छ होला भने साथीहरूको लागि लगेको। सो फाइनल्ली हामीहरूको जाँदाखेरि चाहिँ हामीहरू छोटकडीबाट जिन्जाबाट गयौँ रातिको समयमा, सुनसान भूत भएको जङ्गल। फाइनल्ली पुग्यो आफ्नो रुममा। So guys cheers. So video हेरेर साथ दिनु होला, कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई।